राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहितका अधिकारीहरू पक्राउ प्रकरणको जरो अघिल्लो वर्षको जेठ 23 गतेमा भेटिन्छ। त्यस दिन राहदानी विभागले जर्मनका दुई सुरक्षण मुद्रण कम्पनी भेरिडोस GmbH र म्युलबहरलाई ई पासपोर्टको ठेक्का दिएको थियो। तर सम्झौता लगत्तै अख्तियारमा उजुरी पर्यो। प्रधानमन्त्रीको सचिवालयका एक अधिकारीका अनुसार अख्तियारले अनुसन्धान प्रक्रिया अघि बढाइरहेको थिएन, तर बालेन्द्र शाह प्रधानमन्त्री भएपछि फेरि उजुरी परेको र प्रधानमन्त्री कार्यालयको अध्ययनमै अनियमितताको सङ्केत देखिएपछि अख्तियारलाई थप अनुसन्धान गर्न पत्रचार गरेको ती अधिकारीको भनाइ छ। पत्रचारको एक सातासम्म पनि अख्तियारले अनुसन्धान प्रक्रिया अघि नबढाएपछि प्रमुख आयुक्त प्रेम राईलाई छलफलका लागि प्रधानमन्त्री कार्यालय बोलाइएको सचिवालयका ती अधिकारी बताउँछन्। प्रधानमन्त्री कार्यालयबाटै बोलावट भएपछि संवैधानिक निकायले गरिरहेको अनुसन्धानबारे कार्यकारी निकायलाई जानकारी दिनु उपयुक्त हुन्छ कि हुँदैन भनेर प्रमुख आयुक्त राईले आयोगका केही अधिकारीहरूसँग आन्तरिक छलफल गर्नुभएको थियो। तर दबाब आएपछि राई केही कर्मचारीहरूसहित सिंहदरबार पुग्नुभयो। उक्त छलफलमा संलग्न अधिकारीहरूका अनुसार बैठकमा प्रधानमन्त्रीका सल्लाहकारहरू कुमार व्यञ्जनकार र असीम शाह पनि थिए। उनीहरूले राई सहितका अधिकारीहरूलाई राहदानी खरिदमा अनियमितता भएको र तत्काल कारवाही गर्न भनिरहे। अख्तियारका एक अधिकारीका अनुसार राईले राहदानी सम्बन्धी उजुरी एक वर्ष अघि परेको, त्यस सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेको, सार्वजनिक खरिद अनुगमन कार्यालयले समेत आदेश गरिसकेको र अख्तियारको प्राविधिक तथा अन्य प्रक्रियागत कारणले अनुसन्धान ढिलो भएको जवाफ दिनुभएको थियो। तर जसै जसै दिन ढल्दै गयो प्रधानमन्त्रीका सल्लाहकारहरू उसै उसै रुष्ट हुँदै थिए। छिटो अनुसन्धान गर्न दबाब दिइरहेका थिए। अख्तियारका अधिकारीहरूसँगको छलफल साँझ 7 बजेसम्म चलेको थियो। बीचमा राईले अख्तियारका अन्य आयुक्तहरू जयबहादुर चन्द, हरिप्रसाद पौड्याल र सुमित्रा श्रेष्ठ आमात्यलाई पनि प्रधानमन्त्री कार्यालय बोलाउनुभयो। आयुक्तहरू आएपछि अनुसन्धान र संवैधानिक दायराबारे सम्झाउन खोज्दा प्रधानमन्त्रीका सल्लाहकारहरूले सुन्न नचाहेको ती अधिकारी बताउँछन्। छलफल चलिरहँदै परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र प्रधानमन्त्री कार्यालयका केही कर्मचारी पनि बैठकमा छिरे। नेपालका लागि जर्मन राजदूत उडो युगेन भोल्ज अर्को कोठामा बसिरहेको पनि प्रधानमन्त्री कार्यालयका अधिकारीहरूले सुनाए। प्रधानमन्त्री कार्यालयले राहदानी ठेकेदार कम्पनी भेरिडोसका स्थानीय प्रतिनिधि सिद्धार्थ थापालाई पनि बोलाएका थिए। भेरिडोसमा जर्मन सरकारको समेत लगानी रहेकाले थापाले राजदूत भोल्जलाई बोलाएका थिए। राजदूतलाई झन्डै 3 घण्टा कुर्न लगाएपछि मात्रै प्रधानमन्त्री कार्यालयका अधिकारीहरूले किन आएको भनेर सोधेका थिए। उता सल्लाहकारहरूले परराष्ट्र मन्त्रालयको अनुमति लिएर मात्रै आउन भन्दै रुखो र चर्को स्वरमा थर्काइदिए। ती अधिकारीहरूका अनुसार पछि राजदूत भोल्ज प्रधानमन्त्रीका सल्लाहकारहरूले गरेको व्यवहार राम्रो भएन भन्दै निस्किनु भएको थियो। काठमाडौँ स्थित दूतावासले भने यो विषयमा टिप्पणी गर्न अस्वीकार गरेको छ। उता अख्तियारका अधिकारीहरूलाई ठाउँको ठाउँ अनुसन्धान सुरु गर्न सल्लाहकारहरूले दबाब दिएपछि विभागका महानिर्देशक अर्याललाई जरुरी पक्राउ पुर्जी थमाएर नियन्त्रणमा लिइयो। केही बेरमा विभागकै सूचना प्रविधि निर्देशक सुनिल केसी पनि पक्राउ परेका थिए। कुनै पनि ठेक्का लगाउँदा खरिद मूल्याङ्कन समिति गठन गर्ने प्रावधान छ। राहदानी ठेक्का सम्झौताका बेला यो समिति अर्यालको संयोजकत्वमा भएकाले र केसी सदस्य रहेकाले अनियमिततामा संलग्नता हुन सक्ने भनेर पक्राउ परेका हुन्। यता राहदानी छपाई सम्बन्धी कार्यमा अनियमितता गरेको भन्ने कसुरमै राहदानी विभागकै तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य र जर्मन कम्पनीको नेपाल प्रतिनिधि मनिन्द्र मल्ल पनि पक्राउ परिसकेका छन्। उनीहरू चारैजनालाई विशेष अदालतले शुक्रबार दोस्रो पटक 5 दिन म्याद थप गरेको छ। अख्तियारका प्रवक्ता सुरेश नेउपाने भने अनुसन्धान भइरहेकाले यस विषयमा बोल्ने अरू कुरा नभएको बताउनुहुन्छ। यस विषयमा कान्तिपुरले प्रधानमन्त्रीका सल्लाहकार कुमार व्यञ्जनकारलाई प्रश्न गरेको थियो, संवैधानिक निकायका अधिकारीलाई यसरी बोलाएर अनुसन्धान गर भन्न पाइन्छ? उहाँको उत्तर थियो, पाइँदैन। त्यसो भए किन भनेको त? उहाँले भन्नुभयो, त्यस्तो केही पनि गरेको छैन।
हामीले फेरि सोध्यौँ, अख्तियार प्रमुखसँग छलफल गर्नुभएको हो कि होइन त? उहाँको जवाफ थियो, के हुँदैछ भनेर जानकारी लिने र दिने रेगुलर प्रोसेस हो नि।